पावन भगवान नामको अष्टम स्कन्धमा रहेका अत्यन्तै पावन प्रसङ्गहरूको चर्चा परिचर्चा हामी गरिरहेका छौँ सज्जन। र गत दिनका प्रसङ्गमा हामीले अष्टम स्कन्ध अन्तर्गत रहेका जुन तामस मनु, जो चौथो मनु हुनुहुन्थ्यो तामस मनु, तामस मनुको पालामा जुन भगवानले हरि अवतारलाई ग्रहण गर्नुभयो र जहाँ कि गजेन्द्रको मोक्ष गराउनुभयो प्रभुले, गजेन्द्र मोक्ष गराएका अत्यन्तै अनुपम प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ। र यहाँनिर राजर्षि परीक्षितलाई भगवान शुकदेव अनेक मन्वन्तरका मनुहरूको बारेमा कथा सुनाउनुहुँदैछ। चौथो मनु तामस हुनुहुन्थ्यो, त्यसै गरी पाँचौँ मनु हुनुभयो रैवत, त्यस्तै गरी छैठौँ मनु हुनुहुन्थ्यो चाक्षुष मनु, जो चक्षुको पुत्र हुनुहुन्थ्यो। र एक छैठौँ मन्वन्तरको पालामा भगवान अजित बनेर अवतार लिनुभयो, जसले कच्छप अवतार पनि प्रभु स्वयं बन्नुभयो र समुद्र मन्थन गराउनु भएको प्रसङ्ग थियो। र यसै अवतार भगवानले अनेक मोहिनी जस्ता अवतारलाई पनि ग्रहण गर्नुभयो। राजर्षि परीक्षितले यहाँ पावन जिज्ञासा शुकदेव भगवानसँग गर्नुभयो, गुरुदेव समुद्र मन्थन आखिर किन गराइएको थियो, कसरी गराइएको थियो, यो अनुपम प्रसङ्ग हजुरले मलाई अब सुनाउनुपर्छ। यथा भगवता ब्रह्मन् मथिता क्षीरसागर यदर्थं वा यत साद्रिं दधारां भूचरात्मना। त्यो समुद्र मन्थन गराउनुको कारण के थियो, किन गरिएको थियो समुद्र मन्थन, यो प्रसङ्ग हजुरले मलाई सुनाउनुपर्छ। शुकदेव भगवान हुनुहुन्छ, कुनै पनि समय ऋषि दुर्वासा जो कि वैकुण्ठ लोकमा प्रभुको दर्शन गर्ने उत्कण्ठाले जानुभएको थियो, वैकुण्ठ लोक गएर प्रभुको दर्शन उहाँले गर्नुभयो र प्रभुको दर्शन गरिसकेपछि भगवानले एउटा सुन्दर माला लगाइदिनु भयो ऋषि दुर्वासालाई, जो कि प्रभुको प्रसाद थियो। एउटा यस्तो विचित्र प्रकारको माला लगाइदिनु भयो, जुन माला जसले धारण गर्थ्यो रिद्धि सिद्धिले सम्पन्न हुन्थ्यो, धनाढ्य हुन्थ्यो, वैभव सम्पन्न हुन्थ्यो। त्यस्तो प्रकारको आफ्नो एउटा वरदान पनि थियो त्यो भगवानको आशीर्वाद पूर्ण एउटा माला लगाइदिनु भयो दुर्वासाको गलामा। दुर्वासा ऋषि प्रसन्न हुनुभयो, आह्लादित हुनुभयो, प्रभुका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्नुभयो र यहाँबाट दुर्वासा ऋषि फर्केर आउनुभयो। फर्किएर आउने क्रममा दुर्वासाले सोच्नुभयो, आज स्वर्गको पनि बाटो भएर जानु पर्यो, इन्द्र महाराजको त्यो नगरी भएर जानु पर्यो, म के गर्दो रहेछन् इन्द्र, एकपटक दर्शन गर्नु पर्यो स्वर्गको। इन्द्र महाराजको जुन नगरीमा आउनुभयो दुर्वासा, जहाँ इन्द्रजी कतै जान यिनी तयार भएका थिए, आफ्नो ऐरावत हात्तीमा यिनी आरूढ भएका थिए, कतै जान तयार थिए। यसै समय ऋषि दुर्वासाले आफ्नो गलामा भएको त्यो माला प्रसाद स्वरूप इन्द्रको गलामा लगाइदिनु भयो। बडा सुन्दर थियो सज्जन त्यो माला पनि। र यहाँबाट दुर्वासा ऋषि आफ्नो पथतिर प्रस्थान गर्नुभयो। थोरै टाढा पुगेर दुर्वासा ऋषिले सोच्नु भएछ, त्यति सुन्दर माला लगाइदिएँ मैले, जो कि मलाई काम पनि थिएन, म एउटा कुटियामा बस्ने ऋषि, मलाई वैभव पनि चाहिँदैन, मलाई सम्पत्ति पनि चाहिँदैन, जुन आज मैले इन्द्रलाई लगाइदिएको छु, वास्तवमा यिनलाई असाध्यै सुहाएको छ होला त्यो सुन्दर प्रभुको प्रसाद मालालाई, एकपटक म हेर्नु पर्यो फर्केर। दुर्वासाले फर्केर हेर्नुभएको थियो सज्जन, आज फर्केर हेर्दा त देख्नुभयो कि इन्द्र त धनमा असाध्यै मदान्त थिए नि, त्यो माला यिनले तुरुन्त निकालेर ऐरावतको चाहिँ शिरमा राखिदिएछन्। ऐरावतको शिरमा राखिदिए जब त्यो एउटा हात्ती जो कि एउटा स्वभावैले पशु हो, पशुत्व स्वभाव त हुने नै गर्छ, ऐरावतले तुरन्त त्यो सोन्डले निकाल्यो त्यो मालालाई तल धरतीमा राखेर आफ्ना खुट्टाले टेकिदिएछ। त्यसै समय चाहिँ ठिक्क दुर्वासाले देख्नुभयो। अब कुन्ताको रिस अत्यन्तै आवेग रिसालु ऋषि त्यहीमाथि आफ्नो प्रसादको जहाँ अपमान गरिरहेको थियो, यहाँ रिसाएर आज श्राप दिनुभयो दुर्वासाले। यदा दुर्वासः शापात् सेन्द्रालोकास् त्रयो नृप निस्त्रिका सा भवांस्तत्र निसुरिज्या दया क्रिया।
श्राप दिनुभयो, हे मतले मदान्ध भएको दुष्ट इन्द्र, सम्पत्तिमा यति अहंकारी भएको रहेछस्, म श्राप दिन्छु आज त्रिलोकको आज वैभवबाट सम्पत्तिबाट त च्युत हुनेछस्, मेरो श्राप छ तँलाई। श्राप दिएर जानुभयो। इन्द्र दुखी भए, समय बित्दै गयो। असुरहरूले थाहा पाए कि आज इन्द्रलाई यो श्राप लागेको छ। असुरहरूले थाहा पाउने बित्तिकै स्वर्गमा चढाइ गरे, आक्रमण गरे। आज श्रापकै कारण इन्द्रले यहाँबाट पराजय बेहोर्नु पर्यो। इन्द्र यहाँबाट भाग्न बाध्य भए। सारा स्वर्गमा भएको सम्पूर्ण सम्पत्ति आज असुरहरूले आफ्नो हातमा प्राप्त गरे। देवताहरू पीडित भए, बिचरा सम्पत्तिबाट च्युत भए। अब के गर्ने त भन्दा सारा समस्त देवताहरू मिलेर गए, ब्रह्माजीसँग गएर प्रार्थना गरे, हे ब्रह्माजी, दुखी भयौँ हामीलाई श्राप त थियो नि, असुरले आक्रमण गरे, भएको सारा स्वर्गको सम्पत्ति आज उनीहरूले लगे, त्यसैले हामीमाथि करुणा गर्नुहोस्, हे ब्रह्माजी, कृपा गर्नुहोस्। ब्रह्माजीले यहाँबाट समस्त देवताहरूलाई लिएर जानुभयो। भगवान जहाँ हुनुहुन्थ्यो क्षीर सागरमा, क्षीर सागरमा समस्त देवताहरूको साथमा प्रभुले यहाँ ब्रह्माजीले गएर स्तुति गर्न लाग्नुभयो भगवानको समस्त देवताहरूसँग मिलेर। अविक्रियं सत्यमनन्तमाद्यं गुहाशयं निष्कलमप्रतर्क्यं मनोग्रयानं वचसा निरुक्तं नमामहे देववरं वरेण्यं। हे प्रभु, सत्य परमात्मा स्वरूप हुनुहुन्छ, सम्पूर्ण भूत प्राणीहरूको गुहामा हृदयमा बस्नेवाला हुनुहुन्छ। त्यस्तो अन्तर्यामी हजुरलाई नमामहे देववरम, देवतामा पनि श्रेष्ठ हजुरलाई हाम्रो कोटि कोटि बिन्ती छ, प्रणाम छ। देवताहरूले यस प्रकार प्रणाम गरे। यहाँ भगवानले सोध्नुभयो, आज हे देवता हो, के कारणले आएका छौ, के दुःख परेको छ तिमीहरूको जीवनमा? देवताहरूले यथार्थ कुरो बताए, प्रभु पीडित भएका छौँ, असुरहरूले भएको सम्पत्ति लुटेका छन्, भएको ऐश्वर्य आज हाम्रो खोसिएको छ, त्यसैले आज हजुरसँग हामी आएका छौँ। भगवानले यस समय देवताहरूलाई सम्झाउनुभयो, हन्त ब्रह्मन्न हो शम्भो हे देवा मम भाषितं शृणुता बहिता सर्वे श्रेयो वस्यात् यथा पुरा। हे देवता हो, हे शम्भो, हे ब्रह्माजी, हे भगवान शिव, हे देवता हो, एउटा समय आएको छ कि कुनै समयमा यदि सङ्कट आउँछ भने त्यो सङ्कटको घडीमा चाहिँ स्वयं आफ्ना शत्रुहरूको पनि हात मिलाउनु पर्ने हुन्छ कहिलेकाहीँ। र आज साक्षात् यही नै समय तिमीहरूको पनि आएको छ। असुरहरूसँग गएर हात मिलाउने मिल्ने समय तिमीहरूको आइरहेको छ। इन्द्र महाराजले भने, भगवान शत्रुसँग कसरी झुक्न सकिन्छ? शत्रुसँग झुक्नु यो त हाम्रो बसको बात छैन र हामी चाहँदैनौँ पनि ती शत्रुहरू जसले हाम्रो वैभव लुटेका छन् उनीहरूसँग गएर हामी झुक्न चाहँदैनौँ। भगवानले इन्द्रलाई सम्झाउनु भयो, यहाँ इन्द्र, तिमी स्वर्गका राजा भए तापनि तिमीलाई राजनीतिको ज्ञान रहेनछ। हेर, कहिलेकाहीँ स्वयं शत्रुको हात पनि मिलाउन सक्नुपर्छ र अनि मात्र आफ्नो विजय प्राप्त हुन्छ। एउटा कथा म तिमीहरूलाई सुनाउँछु। अरयोपि सन्देया सती कार्यार्थ गौरवे अहिमुसकव देवा व्यर्थस्य पदवीं गतै। एउटा यहाँ सज्जन सुन्दर कथा सुनाउनु भगवानले, बडा हास्यास्पद कथा कि एउटा सर्पको अनि एउटा मुसाको कथाको यहाँ व्याख्या गरिएको छ। जो मदारी थिए, यिनी जो दराजमा अनेक प्रकारका वस्त्रहरू राख्ने गर्थे, त्यही दराजमा सर्प अनि जुन मुसा प्रवेश गरेका थिए, त्यसैको यहाँ कथा भगवानले यहाँ संक्षिप्त रूपमा चर्चा गरेर सुनाउनु भयो।